लडाईँ टुङ्गिएको छैन, लडाईँ जारी रहन्छ, हेर्दै जानु होला। इतिहासमा नेतृत्व भनेको चाहिँ विशिष्ट क्षणमा विशिष्ट प्रक्रियाबाट जनताले पैदा गर्ने कुरा हो। हुन त हाम्रा धेरै साथीहरूले प्रचण्ड बन्ने रहर गरेका छन् क्या, तपाईँहरूले थाहा पाउनु, छिटो छिटो पार्टी फुटाउँदै प्रचण्ड छिटो हुने भनेकै छन् ती साथीहरूले, प्रचण्ड हुने हो। तर म फेरि प्रचण्ड हुन्छु भनेर भएको चाहिँ होइन। मैले हुन्छु भनेको भए चाहिँ सायद म केही पनि हुन्थेन। मैले पहिला चौथो महाधिवेशनमा हामी हुँदाखेरि हाम्रो त्यति बेलाका ठुल्ठुला नेताहरू मोहन विक्रमजी, निर्मल लामाजीहरू हुनुहुन्थ्यो। त्यति बेला ठुलो नेता जन्मेका छन्, उनीहरूको पछि लाएर क्रान्ति गर्ने हो भनेर हिँडेको मान्छे गर्दा गर्दै गर्दा गर्दै यो ठाउँमा आइपुग्यो। त्यो बेलामा चाहिँ है यो घर भत्काउनु हुन्न, यो त भोलि म्युजियम बनाउनु पर्छ भन्ने नेताको हालत अहिले बिचरा, जसले त्यो आकाङ्क्षा राखे त्यो हुँदैन। जसले राष्ट्र र जनताको निम्ति सेवा गर्ने समर्पित भावना राखे जनताले उसलाई ठाउँमा पुर्याउँछ। यो कुरा मैले सबभन्दा नजिकबाट बोध गरेको छु। र मलाई अहिले पनि चाहे मधेसको होस्, चाहे आदिवासी जनजातिको होस्, चाहे दलितको होस्, चाहे महिलाको होस्, चाहे उत्पीडित क्षेत्रका जनताको कुरा होस्, नेपालमा भएका अहिलेका नेताहरूमध्ये कोही सबभन्दा बढी ऋणी छ भने त्यो मै नै हो। सबभन्दा धेरै बोझ कसैको टाउकोमा छ भने त्यो मेरै टाउकोमा छ, अरूलाई त के छ र? आए आँप गए झटारो, मलाई त गए सर्वस्व सबै।
अब कर्णाली प्रदेश कसरी राख्नुभयो? सर्वसम्मतले राख्नु भएको छ, अब त्यहाँ के भन्ने होइन? अब गण्डक प्रदेश, अब त्यहाँ एक प्रकारले हेर्ने हो भने अब सभासदहरूलाई ठुलो सङ्ख्या छ। त्यो कुरा के हो भनेदेखि त्यो ठिक होइन। गण्डक प्रदेश जुन राखियो त्यो कुरा ठिक होइन। हाम्रो पार्टीले हामी जनयुद्ध भएकै बेलामा त्यो बेलाका कमरेड नेता कमरेड प्रचण्डजी पनि हुनुहुन्छ यहीँ, हो त भनेर भन्नुहोस्। मगरातको कुरा उठे त मोहनका कुराहरू छ, सबै सबै भनेकै त हो हामीले, आखिर भनेकै हो यी कुराहरू। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले त्यो हो, तर कुरा के हो भनेदेखि माओवादी भनेर भन्दाखेरि एउटा कुरा अब जस्तो भन्नुहोस्, अब माओवादी भन्दाखेरि जान त अहिलेसम्म त्यही नेकपातिर गइराखेको छ, त्यो नेकपा माओवादी छैन। हेर्नुहोस्, हामीले बुझेकै कुरा गयो, प्रचण्डजीहरू जानु हो, अब प्रचण्डजीको नेतृत्व गरे हुनाले, नेता गए हुनाले माओवादी त्यही हो कि भन्ने छ, तर त्यो नेकपामा माओवादी जात छैन।
मलाई आयोजकले प्रमुख अतिथिको रूपमा बोलाएको हो, थोरै आलोचना गर्न बोलाएको हो कि माया गरेर बोलाएको हो कि सराप्न बोलाएको पो हो कि खबरदारी गर्न बोलाएको हो कि म कन्फ्युज भएको छु। तर फेरि पनि मलाई प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा बोलाउनु भएकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले अहिले तपाईहरुको अगाडि यो दिवसको सन्दर्भमा कुरा गर्दा म भित्र भन्नुहुन्छ भने अलिअलि सानसानो आँधी हुरी चलेको छ। अब मैले यहाँ बोल्न थाल्ने हो भने मैले धेरै नै कुरा बोल्नुपर्ने हुन्छ जस्तो लागेको छ, तर समयको पनि थोरै सीमा पनि छ। सायद यो मञ्च फेरि त्यति धेरै कुरा बोल्ने मञ्च पनि होइन। फेरि पनि म के भन्छु भने भर्खरै हामीले नेपालमा वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक मुक्तिको निम्ति भनेर हतियार उठाउनुको विकल्प रहेन यो देशमा भन्ने विश्लेषण गरेर हामी विद्रोहमा गएका थियौँ। एक वर्ष पनि भएको थिएन। अहिले गोपाल मान यहीँ हुनुहुन्छ, नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार थियो, रोमियो अपरेसन चल्यो, रोल्पा रुकुम जस्ता विकट ठाउँका सोझा र इमान्दार जनता र कार्यकर्ता, राजनीतिक कार्यकर्तामाथि झुटा मुद्दा लगाउने, कुहुरो काट्ने, बाख्रो काट्ने र रगतमा हात चोप्न लगाउने र मैले माओवादी छोडेँ, कम्युनिस्ट छोडेँ भन्न बाध्य पार्ने त्यसो गर्दा हजारौं मान्छेहरू घरबार छोडेर हिँड्न पर्यो। त्यो रोल्पा रुकुममा मात्रै होइन, देशका विभिन्न ठाउँमा। अहिले हामीसँग रेकर्ड हेर्दा त्यति बेला झन्डै 30,000 मान्छेलाई नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले झुटा मुद्दा लगाएको र राजनीतिक विरोधी भएकै कारण राज्यले दमन गरेको र त्यसको विरोधमा काठमाडौँमा शान्तिपूर्ण आन्दोलन गर्दा नेपाली कङ्ग्रेसकै त्यति बेला पनि सरकार थियो, अनिस शाक्य लगायतको चैत्र 24 गतेको शान्तिपूर्ण जुलुसमाथि गोली प्रहार गरेर दर्जनौंको हत्या भयो र हामी बाध्य भएर विद्रोह नगरेसम्म यो देशमा सायद हामीले जनताले चाहे जस्तो परिवर्तन, लोकतान्त्रिक परिवर्तन सम्भव छैन भनेर हामीले जनयुद्धतिर जाने अब अर्को विकल्प छैन भन्ने निष्कर्षमा पुग्यौँ। त्यति बेला मै नेता थिएँ र मैले योजना बनाएको थिएँ। एक वर्ष पुरा भएको थियो। एक वर्षपछि अब नेपाली जनयुद्धलाई, किनभने यो त निकै हेपिएको थियो त्यो जनयुद्धलाई, र यो 6 महिनामा वर्ष दिनमा सखा पारिन्छ भन्ने विश्वास थियो त्यति बेलाका शासकहरूलाई। र मैले त्यसको पहलकर्ताको नाताले एक वर्षपछि एउटा पोलिट ब्युरोको त्यति बेलाको बैठकमा मैले जाति आत्मनिर्णयको अधिकारको कुरा, स्वायत्तताको कुरा र सङ्घीयताको कुरा को बारेमा एउटा विस्तृत दस्तावेज प्रस्तुत गरेँ, जो सर्वसम्मतले त्यहाँ पारित भयो र विभिन्न जातीय क्षेत्रीय मुक्ति मोर्चाहरू गठन गर्ने र अब यो आन्दोलनलाई जातीय आत्मनिर्णयको अधिकारको आन्दोलनको रूपमा, राष्ट्रिय आन्दोलनको रूपमा अगाडि बढाउने निर्णय भयो र त्यसरी नै त्यो अगाडि पनि बढ्यो। शासकहरूले त्यसलाई दमन गर्न विभिन्न हत्कण्डा अपनाइए। त्यो मलाई लाग्छ यहाँ उपस्थित सबै आदिवासी जनजातिका नेताहरूलाई पनि राम्रो थाहा छ। र जब यो उत्कर्षतिर गयो, साँच्चै उत्पीडित जातिहरूमा एउटा नयाँ जागरण आयो। त्यो मधेसमा पनि, अझ सबभन्दा बढी त मेरो ध्यान मधेसमै केन्द्रित थियो। मधेसी जनताको एउटा सम्मेलन आयोजना गरेर पहिलो सरकार मधेसमा नै स्वायत्त सरकार घोषणाको नेतृत्व म आफैले गरेको थिएँ। अहिले म तपाईँहरूसँग बोल्दा ती कुरा पनि मेरो दिमागमा अहिले पनि ताजै छन्। अनि अहिले यहाँ चर्चा भए विभिन्न नाम बनाइयो र त्यो बनाए बापत सरकारको तर्फबाट, गोपाल मानजी तपाईँलाई मेरो कुनै व्यक्तिगत कुरा होइन, यो नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार थियो। म लगायत त्यति बेला जातीय मुक्ति आन्दोलनको कुरा गर्नेहरूलाई आतङ्ककारी भनेर टाउको मूल्य तोकियो र जिउँदो ल्याए पनि मारेर ल्याए पनि 50 लाख पाइन्छ एउटा टाउको ल्याएपछि भन्नुभयो उहाँहरूले नै। अहिले उहाँहरू तपाईँहरूको पक्षमा बोलिराखेको सुन्दै गर्दा म कति अनौठो माने होला त, मलाई कस्तो अनुभूति भयो होला तपाईँहरू आफै हिसाब गर्नुहोस्। यहाँ कमरेड किरणजी अहिले बोलेर जानुभयो, म उहाँलाई नै सुनाउन पनि चाहेको थिएँ। पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान माओवादी पार्टीको मुख्य नारा बनाएर 70को चुनाव लडेको हो। तपाईँहरू सबैलाई सम्झना छ, डकुमेन्ट छन्, तथ्यहरू छन्। पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान, 70 सालको संविधान सभाको निर्वाचनको हाम्रो मुख्य राजनीतिक नारा त्यही थियो। जति बेला हामी त्यो सङ्घर्ष गर्दै थियौँ, हाम्रो किरणजीको नेतृत्वमा पार्टी विभाजन भएर उहाँहरूले मलाई बम हानेर मार्दै हुनुहुन्थ्यो। म मरिन सायद 5-7 सेकेन्डको फरकको कारणले 5 सेकेन्ड मात्रै मेरो गाडी अगाडि गएको भए म मारिन्थेँ। किरणजीको नेतृत्वको पार्टीले मलाई मार्थ्यो। जति बेला म पहिचानको सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानको निम्ति अनवरत सङ्घर्ष गर्दै थिएँ।
तपाईँहरू हेर्नुहोला इतिहासका तथ्यहरूलाई, हामी कोही भावनामा र आवेगमा होइन, तथ्य इतिहासका बडो जीवित छन्, ती पटक पटक निक्लिराख्छन्। किन अहिले उहाँले त सजिलै भनिदिनु भयो, म त तपाईँहरूले भनेकोमा मानिहाल्छु, मेरो समर्थन छ होमजीलाई, बडो सजिलै भनिदिनु भयो। मैले त्यही लडाइँ अन्तिम रूपमा लान्छु भन्दा म माथि बमै हान्नुपर्ने कारण के थियो कमरेड? मैले यो प्रश्न म भित्र आधी हुरी आएको छ है कमरेडहरू साथीहरू, भन्नुको तात्पर्य त्यो हो। संविधान बन्दै गर्दा उत्पीडित जाति वर्ग क्षेत्र समुदायको मागहरूलाई अधिकतम सम्बोधन गर्न सङ्घर्ष कति भयो उहाँहरूलाई सबैलाई थाहा छ। अहिले महेन्द्रजीले भन्नुभयो, उहाँ जानुभयो, मेरो आफ्नै व्यथा छ, म त्यो सबै व्यथा तपाईँलाई भनौँ अहिले। तपाईँको पनि नेतृत्व मैले गरेको, 30 दलको नेतृत्व गर्दै संसदभित्र पनि पहिचान र सङ्घीयताको निम्ति, गणतन्त्र र धर्मनिरपेक्षताको निम्ति के के गरियो सडकमा र के के गरियो संसदमा र जे बन्यो, मेरो एउटै तर्क के थियो भने हामी अहिलेको अन्तर्राष्ट्रिय राजनैतिक परिस्थिति, क्षेत्रीय रिजनल राजनीतिक परिस्थिति र हाम्रो आफ्नै आन्तरिक शक्ति सन्तुलन सबैको कारणले हामी सम्झौता गर्न बाध्य छौँ। हामीले शान्ति सम्झौता गर्दा भनेको पनि त्यही हो, निरङ्कुश तन्त्रका विरुद्ध हामीले कहीँ न कहीँ एउटा सम्झौताको शान्तिको बाटो नअपनाइकन गयो भने मैले चाहिँ के देखेँ, तपाईँहरूलाई यहाँ भन्न त अहिले कतिपय साथीहरूलाई सजिलो लाग्न सक्छ, तर म जति भुक्तभोगी, किन मलाई जति सिधै जितेर ल्याएर चाहिँ सबै लिम्बुवान, खम्बुवान, तामाङ, ताम्सालिङ, नेवा बनाउने रहर मलाई जति चाहिँ नेपालमा अर्कोलाई हुन सक्दैन, किनकि मैले मेरै नेतृत्वमा त्यसैको निम्ति भनेर हजारौँको बलिदान भएको छ। अनि मलाई गलत खालको सम्झौता गरेर छोड्न मन भएर गरेको छु र मैले, किनभने राष्ट्रिय मुक्ति आन्दोलनको कुरामा पनि, जातीय मुक्ति आन्दोलनको कुरामा पनि पछिल्लो चरण जे जस्ता घटनाक्रम विश्वभरि घटे, म सबभन्दा माथि लगेर मलाई जनताले राखिदिएको हुनाले मैले माथिबाट हेर्दा संसारभरि देखेँ। मैले फिलिपिन्स देखेँ, मैले टर्की देखेँ, मैले श्रीलङ्का देखेँ, मैले मलाया देखेँ, मैले पेरु देखेँ, मैले टर्की देखेँ। सबैतिर हेर्दा कम्प्रोमाइजको बाटो नजानुको अर्थ यो आन्दोलन धराशायी हुन सक्ने खतरा मैले देखेँ। देशमा निरङ्कुश तन्त्र अझ पचासौँ वर्ष जान सक्ने खतरा देखेपछि सचेत रूपले यो आन्दोलनले जति उपलब्धि लिन सकिन्छ त्यति लिने, बाँकी फेरि त्यो बिसौनीमा सुस्ताएर फेरि निरन्तर अगाडि बढ्न सकिन्छ भनेर शान्ति सम्झौता गरेकै हो। र जे गरियो त्यो बिल्कुल ठिक गरियो। नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइराला र सात राजनीतिक दलको तर्फबाट र तत्कालीन विद्रोहीको तर्फबाट मैले हस्ताक्षर एउटा ऐतिहासिक सन्दर्भमा निरङ्कुश तन्त्रमाथि जनताको विजय सुनिश्चित गर्ने उद्देश्यद्वारा प्रेरित भएर गरिएको सम्झौता थियो। त्यो सम्झौता 12 बुँदे समझदारीमा आधारित थियो र त्यो सम्झौता गर्नु गलत थियो भन्ने पार्टीमा साथीहरू छन्। त्यो सम्झौता गर्नु बिल्कुल सही थियो भन्ने मेरो मत छ। त्यो सम्झौता नगरिकन लडेको भए अरू 20-30 हजार मान्छे मर्न त सकिन्थ्यो, तर हामी पूर्ण विजय हुने परिदृश्य विश्वमा थिएन, क्षेत्रमा थिएन, कि हाम्रो रिजनमा थिएन। त देशभित्र हामी सबै चाहिँ त्यसको लागि तयार थियौँ त भन्दा त्यो पनि स्थिति थिएन। किनभने सम्झौताको बाटो त हामी जानु नै थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइयो। हामीले 14 प्रदेश भनेकै हो, 11 प्रदेश भनेकै हो। 11 प्रदेशमा मैले सम्झौता गर्न खोजेँ पहिलो संविधान सभामा। म विवाद समाधान समितिको संयोजक थिएँ पहिलो संविधान सभाको, र मैले अधिकतम लिन बल गरेँ। मैले मेरो नेतृत्वमा मैले सके जति, किनकि त्यति बेला हामी संविधान सभाभित्रको सबभन्दा ठुलो राजनीतिक दल थियौँ, धेरै ठुलो थियौँ भन्ने कुरा हामी सबैलाई सम्झना छँदैछ। र फेरि चाहिँ 14 प्रदेशको हामी प्रस्तावक मात्रै थिएनौँ, बरु 14 प्रदेश घोषणा गरेर सरकार घोषणा गरेर हिँड्ने पात्रभित्र पनि हामी नै थियौँ सबै। त्यसकारण मेरो इच्छा थियो कि 14 त अहिले भर्खरै प्राप्त हुन सक्ने स्थिति देखिएन, 11 चाहिँ प्राप्त हुने स्थिति देखियो। 11 प्रदेश चाहिँ प्राप्त हुन सक्ने र त्यो 11 प्रदेशको भूगोलको बनावट जातीय पहिचान झल्किने हुने पनि निश्चित देखियो। त्यतिमा मैले कम्प्रोमाइज गरेँ भने उत्पीडित जातिको निम्ति, वर्गको निम्ति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति, किनकि समानुपातिक समावेशिताको पनि कुरा थियो र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा पनि थियो त्यहाँ त्यो सहमतिमा। म त्यो गर्न अगाडि बढेँ। तर म महेन्द्रजीलाई स्मरण गर्न अनुरोध गर्न चाहन्छु, हाम्रो मधेसको त्यहाँ त्यति बेलाका मोर्चाका साथीहरू त्यसलाई हुन नदिनको लागि उहाँहरूले यति धेरै बल गर्नुभयो कि त्यसलाई भत्काइ छाड्ने, त्यो कुनै हालतमा बन्न नदिने। किरणजी जानुभयो, हामी सँगै थियौँ पार्टीमा त त्यति बेलासम्म, उहाँ दौडेर चाहिँ उहाँहरू बाठा जानुभयो किरणजी, ल यो 11 प्रदेशमा कम्प्रोमाइज गर्न खोज्यो प्रचण्डले, यसलाई भत्काउनु पर्यो जसरी पनि भनियो र जातीय पहिचान झल्कने 11 प्रदेशमा भइसकेको सहमति कार्यान्वयन हुन सकेन। अहिले फर्केर हेर्दा म के देख्छु भने त्यति मानिदिएको भए त त्यो कुरा मैले तपाईँहरूलाई अपिल पनि गरेको थिएँ। तपाईँहरूले यदि जनजातिका सबै नेताहरूले स्मरण गर्नुहुन्छ भने पहिलो संविधान सभामा लडाइँ खसारेले पनि उता जुलुस निकाल्ने, संविधानमा चाहिँ यो सङ्घीयता, समावेशिता, समानुपातिकता हुनु हुँदैन भनेर जुलुस निक्लिन थालेको थियो। मैले अपिल गरेको थिएँ, साथीहरू खतरा छ है, हाम्रा मुद्दाहरू राजनीतिक मुद्दाहरू खतरामा पर्दैछन्, तपाईँहरू चुपचाप लाएर बस्नु भएको छ, किन चुपचाप लाएर बस्नु भएको छ तपाईँहरू भनेर मैले सार्वजनिक अपिल तपाईँहरूलाई गरेको थिएँ, सम्झिनु भएको छ। तर त्यो अपिल पछि पक्कै पनि भयो, सडकमा चाहिँ दुवैतिर चाहिँ घमासान जस्तै भयो त्यति बेला पनि। र 11 प्रदेशमा गर्न खोजिएको सम्झौतामा चाहिँ वास्तवमा भन्ने हो भने मधेसको साथीहरू मुख्य रूपमा मोर्चाको साथीहरू, म मधेसी जनता भनेको होइन मैले, उहाँहरूले त्यसलाई हुन दिनु भएन। र जनजातिका एक थरी साथीहरूले पनि त्यति बेला कुरा बुझ्नु भएन, उहाँहरूलाई लाग्यो सबै पाइन्छ जस्तो ठान्नुभयो। परिणाम त त्यो कार्यान्वयन भएन र संविधान सबै भङ्ग हुने स्थितिमा गयो। मैले अहिले तपाईँहरूसँग बोल्दा यो कुरा पनि बडो गम्भीर रूपले स्मरण भएको छ मलाई। संविधान बनाउने बेलामा जे अहिले बनेको छ, हुन त ओमजीले पनि केही केही त भएको छ भन्ने कुरा त स्वीकार गर्नुभएको छ। यही सङ्घीयता, यही गणतन्त्र, यही धर्मनिरपेक्षता जति समावेशी समानुपातिक भएको छ महिलाको निम्ति, दलितको निम्ति, आदिवासी जनजातिको निम्ति, मौलिक अधिकारको क्षेत्रमा तीन तहको चाहिँ सरकार गठनको प्रक्रियासँग सम्बन्धित यो पनि सजिलै भएको हो, यहाँ सङ्घर्षहीन ढङ्गले भएको हो भनेर सोचियो भने त्यो सत्य होइन। त्यहाँ प्रचण्डहरू हुँदैनथे भने यति पनि हुनेवाला थिएन। अनि मैले त्यति बेला भन्ने गर्थेँ, साथी हो कुरो त तपाईँहरूको मैले बुझेको छु, के पनि प्राप्त नहुने र फेरि निरङ्कुशता आउनुभन्दा त जे जति प्राप्त हुन्छ त्यति लिइहालौँ अनि अगाडि जाउँला, मेरो यति भनाइ हो। तपाईँहरूले यो भनाइ गएर सबै छोडेर हिँडेको भनेर बुझ्नुहुन्छ भने त त्यो त हामी सबै स्वतन्त्रै छौँ बुझ्न त आफ्नो ढङ्गले। तर सच्चाइ के हो भने जे जति छ त्यो, र फेरि अर्को सच्चाइ के हो भने 10 प्रदेश र अन्य मुद्दाहरू जे अहिले ओमजीले यहाँ लेख्नु भएको छ, तपाईँ इतिहास पल्टाएर हेर्नुभयो भने संविधान सभाको डकुमेन्टमा मैले लेखेको चाहिँ नोट अफ डिसेन्ट सबै कुरा छ र मैले त्यो नोट अफ डिसेन्ट गलत भएको हो भनेर कहीँ पनि भनेको छु। म तपाईँ साथीहरूलाई गम्भीर रूपले यो बारे चिन्तन गर्न अनुरोध गर्न चाहन्छु।
उहाँले लेखेको सबै कुरा मैले नोट अफ डिसेन्टमा संविधान सभाको रेकर्डमा छ। अहिले हामी त यति चाहन्थ्यौँ, सकिएन भनेर लेखिया छ त्यहाँ। त्यहाँदेखि यो हाम्रो अन्तत हाम्रो मुद्दा जारी छ, हाम्रो आन्दोलन जारी छ। तर अहिले जारी छ भन्ने नाममा संविधानै बन्न नदिने गर्यो भने यो पनि नपाउने र सबै चिज उल्टिने खतरा देखियो हामीले। मैले चाहिँ त्यो देखेँ। त्यसकारण यति चाहिँ लिइहाल्नु उचित छ। यति लिइहाल्दा जनयुद्धको, जनआन्दोलनको, मधेस आन्दोलनको, जनजातीय आन्दोलनको उपलब्धिको रूपमा नै त्यो इतिहासमा दर्ज हुनेछ, दर्ज भएको पनि छ। तर यतिमा सन्तोष गरेर बस्ने स्थिति छैन। हामी फेरि पनि निरन्तर अगाडि जानुपर्दछ। अब अहिले महेन्द्रजीले यहाँ भन्नुभयो पार्टी एकता गर्नु सही थियो थिएन, त्यो पार्टी एकताभित्र के हुन्छ हुँदैन। अस्ति भर्खरै हामीले चाहिँ प्रधानमन्त्री केपी ओली, म र उपेन्द्र यादव बसेर एउटा राजनीतिक सम्झौता गरिएछ। मधेस आन्दोलनमा उठेका मुद्दाहरूलाई संविधान संशोधनद्वारा सम्बोधन गर्ने सहमतिका साथ लिखित सम्झौता गरिएको छ। त्यो सम्झौता म तपाईसँग पनि गर्न चाहन्छु र तपाईँलाई पनि हेर्दै जानुहोला, तपाईँ पनि सरकारमा आइपुग्ने स्थिति बन्न सक्छ। हेर्दै जानुहोला नेपालको राजनीति। त्यसो भएको हुनाले यो सङ्घर्ष अहिले त हामी कोही फेरि हतियार उठाउने सङ्घर्षको त कुरा गरिराखेका छैनौँ। सङ्घर्ष सब शान्तिपूर्ण ढङ्गले नै गर्ने कुरा गरिराखेका छौँ। सडकबाट गरे पनि, सदनभित्र गरे पनि, सरकारभित्र गरे पनि, पार्टीभित्र गरे पनि। ती सबै कुराहरू जो मेरो दिमागमा छन् र म त्यो उद्देश्यप्रति जे मिसन हो त्यो मिसनबाट म दायाँ बायाँ भएको लाग्दैन। मलाई खालि के मात्रै लाग्छ भने concrete analysis of the concrete condition is the soul of Marxism भनेर लेनिनले व्याख्या गर्नुभएको थियो। ठोस वस्तुको ठोस विश्लेषण गर्न जानेन भने त्यस्तो नेतालाई इतिहासले नेता मान्दैन, बेकारको मान्छेको रूपमा त्यसलाई गलत ट्याउँछ। केही त्यो ठुल्ठुला कुरा गरेर पनि केही अर्थ हुँदैन। लेनिन लेनिन हुने थिएनन् यदि ब्रेस्ट लिटोस सन्धि नगरेको भए। हामी के हेर्छौँ, लेनिन बुद्ध, हामी अक्टोबर क्रान्ति चाहिँ खुब हेर्छौँ, तर लेनिनले गरेको ब्रेस्ट लिटोस सन्धि जर्मनी डाँकाहरूसँग रुसको थुप्रै भूभाग उनीहरूलाई बुझाएर भए पनि म बच्छु भनेर आफू बचाउने, रुस बचाउँछु भनेर लागेको हामी त्यति धेरै हेर्दैनौँ कि हामी एक पाखे एकल काँटे बेला बेलामा हुन्छौँ। हामी जति द्वन्द्ववादी हुनपर्ने हामी त्यति सिपालु चाहिँ छैनौँ। परिस्थिति हेरफेर भइसकेका हुन्छ, तर हामी पुरानै कुरा रट लगाएर बस्छौँ, त्यसले हामीलाई पछि पारिदिन्छ र हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ। मेरो दृष्टिमा के छ भने मैले जे गरेँ त्यो गर्नु पर्ने थियो। त्यो एक किसिमले भन्नुहुन्छ भने ब्रेस्ट लिटोस सन्धि गरेको छु मैले पनि, मैले त्यही बुझेको छु। कैयौँ आफ्ना मुद्दाहरूलाई थाती राखेर स्थगित गरेर प्राप्त हुन सक्ने जति कुरा लिने काम गरेको छु मैले। र म यति हो अब पाइँदैन र सकिँदैन भनेको छैन। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, मैले त्यति बेला नै गरेको, तपाईँहरू आउनुहोस्। एकचोटि के भयो भने 70को संविधान सभामा पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानको नारा लिएर अगाडि बढ्ने राष्ट्रिय पार्टी हामी मात्रै थियौँ। त्यो ठ्याक्कै त्यही नारा, अर्को नारा होइन। तर चुनावमा त हामी हारियौँ। तेस्रो पार्टी पनि पहिलो पार्टीबाट झरेर हामी तेस्रो पार्टी भइयो। एकजना जनजाति नेता स्थापित हुनुहुन्छ, अहिले म नाम लिइ नहालौँ जस्तो लागेको छ, पऱ्यो भने लिउँला। उहाँले आएर मलाई के भन्नुभयो भने तपाईँ जनजातिको निम्ति नै सम्पूर्ण चाहिँ तागत लगाउनु भयो, तर जनजातिले कुरा बुझिदिएन, सरी जनजातिको तर्फबाट भन्नुभयो क्या मलाई। मैले के भने भने जनजातिले कुरा नबुझेको होइन, हामीले जनजातिलाई कुरा बुझाउन सकिएन, हाम्रो कमजोरी हो भनेर भने।
किनभने हामीले जति मेहनत गर्नुपर्ने सायद पुगेन, त्यसकारण हामीले बुझाउन सकेन, अरूले भ्रम दिन सफल भए, अरूले उल्टो पाल्टो दिमागमा हालिदिए। त्यहाँदेखि यो गल्ती जनजातिको होइन, यो नेताहरूकै हो, पार्टीहरूकै हो। त्यहाँदेखि मैले यो विषयमा पहिचानसहितको सङ्घीयता, सङ्घीयतासहितको संविधानको नारा दिनु गलत थियो भन्ने मलाई अहिले पनि लागेको छैन, त्यति बेला पनि लागेको थियो। मैले जे नोट अफ डिसेन्ट संविधान सभामा राखेको छु, मैले बिल्कुल सही गरेको छु र त्यो नारा अहिले पनि मैले भने नि ओमजीले राखेको कार्यपत्र र त्यो नोट अफ डिसेन्ट झिकेर हेर्नुभयो भने एउटै हुन्छ। त्यही कारण हामी सैद्धान्तिक रूपमा यहाँ विमतिको कुरा होइन, कुरा व्यवहारिक राजनीतिको छ। आजको शक्ति सन्तुलनको स्थितिमा हामीले कस्तो कदम चालेर हामी अगाडि जाने भन्नेसँग सम्बन्धित छ यो कुरा। पार्टी एकता एउटा ऐतिहासिक सन्दर्भमा देशमा एउटा राष्ट्रिय राजनीतिमा फेरि पनि 70 वर्ष दोहोरिने हो कि भन्ने चिन्ताबाट सबभन्दा बढी चाहिँ चिन्तित भएर मैले नै हो, फेरि त्यो म अरूले गरे म चाहिँ पछि लागेँ भन्ने होइन, त्यो प्रस्ताव मेरो नै हो। अब फेरि 70 वर्ष भुमरीमा फेरि अस्थिरता, फेरि अराजकता, 9 महिने 10 महिने सरकार हुनुभन्दा एउटा 5 वर्षे सरकार बनाउने यो एउटा विकल्प हो र यो विकल्पले देशलाई केही न केही समृद्धितिर लान सक्छ भन्ने लागेर गरियो। यसको अर्थ मुद्दामा छलफल छैनन् भन्ने कुरा होइन। मैले यो कुरा पनि प्रतीकात्मक रूपमा भने कि उपेन्द्रजीसँग हामीले मधेस आन्दोलनको मुद्दालाई संविधान संशोधनद्वारा सम्बोधन गरिनेछ भनेर सहमति गर्यौँ। हामी राजपासँग पनि गर्न चाहन्छौँ, हामी आदिवासी जनजातिसँग पनि गर्न चाहन्छौँ। जे भए नि महेन्द्रजीलाई म धन्यवाद कुन अर्थमा दिन्छु भने त जहाँ जहाँ भए पनि चाहिँ आफ्नो मुद्दाको लागि बहस सङ्घर्ष गरिस् भने साथ दिन्छौँ भन्नुभएको छ उहाँले, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र म चाहिँ तपाईँहरू सबैलाई पनि परिस्थितिलाई ठिक ढङ्गले आकलन गर्ने र मुद्दालाई सम्बोधन गर्ने, संविधानलाई परिमार्जन गर्ने, किनकि संविधानमा हामीले के कुरा राख्यौँ त भन्दा यो संविधानमा अपरिवर्तनीय भन्ने कुरा राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता बाहेक केही पनि छैन। सब पोलिटिकल सिस्टम, सबै धाराहरू परिवर्तनीय छन् भनेर राखिएको छ। त्यसकारण परिमार्जनको गुन्जायस संविधानभित्रैबाट पनि छ, तर त्यसो गर्नको लागि आवाजहरू त उठ्नुपर्ने हुन्छ। आवाजहरू उठेनन् उत्पीडित जातिका, क्षेत्रका, वर्गका, समुदायका भने सत्ताको चरित्र चाहिँ फेरि बिस्तारै बिस्तारै तपाईको जनताका आवाज नसुन्ने हुने खतरा त बढ्दै जान्छ। अब अहिले त हामी चाहिँ आइराखेका छौँ, हामी जो यो प्रक्रियामा र नेपाली जनतामा एउटा नयाँ जागरण र एउटा ऐतिहासिक परिवर्तनको निम्ति सबभन्दा ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गर्ने मान्छेहरू हुन त यहाँ सबै बाहुनै बाहुन भन्ने तर्क पनि साथीहरूले राख्नुभयो। सवाल बाहुन, क्षेत्री र जाति जनजातिको होइन, सवाल फेरि पनि दृष्टिकोण र विचारकै हो। मैले त्यसो भएर सधैँ भन्ने गर्छु, मलाई पुष्पकमल दाहाल भन्दा मलाई प्रचण्ड मनपर्छ, तर यहाँको एउटा उपल्लो वर्गले जहिले पनि मलाई पुष्पकमल दाहालै बनाउनको लागि मरिहत्ते गरेको छ, तपाईँहरू देख्नुभएको होला। मलाई पुष्पकमल दाहाल बनाउन ठुल्ठुला मिडियाले कहिले प्रचण्ड लेख्दैनन्, हेर्नु भएको छ नि तपाईँहरूले, पुष्पकमल दाहालै बनाउन जोड छ। मैले भनिरहेको छु म प्रचण्ड हो, किनभने प्रचण्डसँग आदिवासी जनजाति छ, मधेसी छ, दलित छ, महिला छ, मजदुर छ, किसान छ, सिँगै राष्ट्रको एकता छ। पुष्पकमलसँग कहीँ न कहीँ बाहुन छ क्या। र मैले गरेको आन्दोलन बाहुनको आन्दोलन चाहिँ होइन। 17,000को बलिदान भएको भित्रपट्टिबाट हेऱ्यो भने सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदाय सबै निसङ्कोच बलिदान गरेका छन्। त्यही कारण मेरो ऋण, ममाथि ऋण सबै जात जाति, भाषा भाषी, वर्ग, समुदायको उत्तिकै छ भन्ने बोध छ क्या मलाई पीडा पनि छ। त्यसकारण मलाई प्रचण्ड मनपर्छ भनेको त्यो नामको मात्रै कुरा होइन, यो त्यो नामभित्र विचार छ, दृष्टिकोण छ, वर्ग छ, समुदाय छ, त्यसकारण भनेको हो। तर एउटा वर्ग त्यो बिल्कुलै मलाई प्रचण्डबाट झार्नै चाहेको छ।